नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। यसरी नै 2076 साल कार्तिकको 12 गतेबाट बृहस्पतिले वृश्चिक राशिलाई छोडेर धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अर्थात् धनु राशि बृहस्पतिको आफ्नो घर पनि हो, त्रिकोणात्मक राशि पनि हो। यसरी नै त्रिकोणमा सबैभन्दा शक्तिशाली बृहस्पति नौमा अर्थात् धनु राशिमा नै बन्नुहुनेछ। त्यो कारणले गर्दाखेरि पनि तपाईको लागि यो अबका 13 महिना के कस्ता रहन्छन् त, यही नै जानकारीहरू आज हामी तपाईलाई यस भिडियोमा गराउनेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौं। बृहस्पतिले घर परिवर्तन गर्दा तपाईको सप्तम स्थानबाट अष्टम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। जस्तो तपाईलाई अहिलेसम्म दाम्पत्य जीवनमा समस्याहरू भइरहेका थिए, पार्टनरसिपमा समस्याहरू भइरहेका थिए, तपाईले गरेका कामहरूमा समस्या भइरहेका थिए अथवा तपाईको विदेश यात्राहरू त्यति राम्रो भइरहेका थिएनन् भने त्यसबाट तपाईले छुटकारा पाउन सक्नुहुनेछ। किन भन्दाखेरि जस्तो त्रिकको मालिक अर्थात् जुन 6, 8, 12 को राशिको मालिक यदि 6, 8, 12 मा नै बस्छ भने त्यसलाई हामी विपरीत नाम गरेको राजयोग पनि भन्दछौं। र यसरी नै पराशरको मतमा के पनि भनेको छ भने स्वराशिमा यदि त्यो कुनै पनि ग्रहहरू बस्छन् भने त्यसले चाहे 6, 8, 12 मा बसुन् त्यसले राम्रो प्रभावहरू दिने नै छ। त्यो कारणले गर्दा तपाईले कुन भिडियोमा वृष राशिको लागि केही नराम्रो सुन्नु भएको छ भने बिल्कुल त्यसलाई छोडिदिनु होला। किन भन्दा तपाईको लागि वृष राशिको लागि धनु राशिको बृहस्पति अत्यन्त राम्रो लाभदायक बन्दैछ। त्यो कारणले गर्दा हो तपाईलाई थोरै स्वास्थ्य समस्याहरू देखा पर्न सक्नेछन्, थोरै कष्टहरू तपाईलाई निम्तिन सक्नेछन्, जस्तो ससुराली पक्षहरूबाट केही समस्याहरू देखा पर्न सक्नेछन्। ख्याल गर्नुहोस्, विचार पुर्याउनुहोस्। तर तपाईका जस्तो बृहस्पति अष्टम स्थानमा बसेर द्वादशको लागि पनि दृष्टि पार्ने भएको भएर तपाईको कोर्ट कचेरी सम्बन्धी केही समस्याहरू थिए भने त्यसबाट छुटकारा तपाईले पाउन सक्नुहुनेछ। यसरी नै तपाईलाई मुद्दा मामिलाका जस्ता समस्याहरू थिए त्यसबाट तपाईले छुटकारा पाउनुहुनेछ। केही कुरामा तपाईहरू फसिराख्नु भएको थियो, कुनै धन सम्पत्ति तपाईको फसिरहेको थियो, अहिलेसम्म ऋणले तपाई अत्यन्त ग्रसित हुनुहुन्थ्यो भने त्यसबाट पनि तपाईको छुटकाराहरू मिल्न सक्ने खालको योगहरू बनिरहेको छ। यसरी नै बृहस्पतिको दृष्टि द्वितीय स्थानमा पनि पर्ने कारण गर्दा पैतृक सम्पत्तिका योगहरू तपाईको लागि बनिरहेका छन्। अचल सम्पत्ति, घर, जग्गा, जमिन किन्ने ओर्ने जोड्ने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। अझै पनि बृहस्पतिले राम्रो काम भने फागुनको 4 गतेबाट जब शनिले धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्छ त्यसपछिका दिन तपाईको लागि अत्यन्त उत्कृष्ट, अत्यन्त राम्रो बन्ने नै छ। यसरी नै बृहस्पतिको दृष्टि अर्को चतुर्थ स्थानमा पनि पर्ने कारणले गर्दा तपाईलाई घर, जग्गा, जमिनका क्षेत्रहरू, गाडी घोडाका सम्बन्धित क्षेत्रहरू, पार्टनरसिपसँग गरेका काम सम्बन्धित क्षेत्रहरू राम्रो बन्नेछ। तपाईको आमाको स्वास्थ्यलाई लिएर राम्रो हुनेछ र आमाका सुख सुविधा आनन्द लिन तपाईले पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्थ्यो भने स्वदेशका यात्राहरू गर्न सक्ने खालका योगहरू तपाईको लागि बनिरहेका छन्। कर्मक्षेत्र तपाईको लागि राम्रो हुनेछ र तपाईले गरेका कामहरू तपाईको बन्दै जानेछन् र पार्टनरसिपसम्म अहिलेसम्म बिग्रिरहेका कामहरूले केही धोकाहरू दिइरहेका थिए भने ती पनि तपाईको बढ्ने र अगाडि बढ्नेछ र तपाईको लागि राम्रो समय मानिएको छ। तर जब बृहस्पति वक्र रहनुहुन्छ, जब बृहस्पति अस्त रहनुहुन्छ, त्यो समयमा पनि केही न केही दुःख पीडा समस्याहरू तपाईको लागि निम्तिन सक्नेछ। त्यतिखेरको समयमा हामी कुन राशिलाई के कस्ता खालका सावधानीहरू अपनाउनु पर्नेछन्, के कुरामा ख्याल गर्नुपर्नेछन्, पक्कै पनि यो जानकारीहरू लिएर आउने नै छौँ। आजलाई पनि यति नै, फेरि अर्को भिडियो लिएर हामी उपस्थित हुन्छौँ भन्दै बिदा चाहन्छौँ। हवस् त, नमस्ते।